नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम साझा समयमा स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्छ, लामो समयदेखि नेपालको राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ। दुई कार्यकाल उहाँले सांसदको भूमिका निर्वाह गरिसक्नुभयो, एक कार्यकाल गरिसक्नु भएको छ भने अहिले दोस्रो कार्यकालमा उहाँ आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँले यो दुई कार्यकाल संसदमा काम गर्दै गर्दाखेरि योभन्दा अगाडि धेरै पुराना पाका नेताहरूसँग उहाँले काम गर्ने अनुभव बटुल्ने मौका पाउनु भएको थियो भने अहिलेको संसदमा चाहिँ धेरै नयाँ व्यक्तिहरू उहाँसँग काम गरिरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ। उहाँले यो दुई कार्यकालमा काम गर्दै गर्दा फरक अनुभूति के गर्नुभयो? पछिल्लो जुन सरकार गठन भएको छ, यो सरकारबाट चाहिँ जनताले धेरै अपेक्षा गरेका छन्। त्यो अपेक्षा पुरा गर्न सक्ने सामर्थ्य अहिलेका नयाँ संसदमा उहाँले कतिको देख्नुहुन्छ? यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यो सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विवाद के हो, राष्ट्रिय प्रजातन्त्र पार्टी दुई टुक्रा हुँदैछ भन्ने जुन चर्चा बाहिर आएको छ, यो कतिको सत्य हो र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक ढिक्का बनाउन ज्ञानेन्द्र शाहीको भूमिका कस्तो रहन्छ, यावत विषयमा केन्द्रित रहेर उहाँलाई आज हामी कुराकानी गर्नेछौँ र प्रश्न सोध्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँ आज पनि संसद भवनबाट आउनु भएको छ, आफ्ना केही विषयहरू पनि प्रस्तुत गरेर आउनु भएको छ। योभन्दा अगाडिको संसदमा पनि यहाँ सहभागी हुनुहुन्थ्यो, दुई पटक आफू सांसद बनिसक्नु भएको छ। योभन्दा अगाडि तपाईँले संसद भवन टेक्दै गर्दा, त्यहाँ आफ्ना भनाइहरू राख्दै गर्दा सभामुखको जुन खालका प्रतिक्रियाहरू आउँथे त्यो कुराहरूलाई बुझ्दै गर्दा र अहिले फरक के महसुस गर्नुभएको छ?
केही फरक छैन, एउटै छ। के फरक छ?
एउटै नै छ?
के फरक छैन। अब पहिले पनि हामीहरू उठाउँथ्यौँ, त्यो कार्यान्वयन हुँदैन थियो। पहिले बरु अलिकति संसद के हो कि प्रधानमन्त्री संसदप्रति अलि लायबल हुन्थे, अहिले प्रधानमन्त्री पनि संसदप्रति लायबल हुनुहुन्न, होइन? त्यो भावनाले पहिलाभन्दा अलि त्यस्तो खास केही छैन। संसद बन्या फेरि मन्त्री परिषद होइन, काम सरकारले गर्ने हो।
हजुर।
संसदको काम भनेको अब ऐन बनाउने, अब यस्तै विषयवस्तु उठ्यो, जनताका कुराहरू उठ्यो भने सरकारलाई सुनाउने एउटा पुलको काम हो। धेरै नेपाली जनतालाई के लाग्दो रहेछ भने संसद भने काम गर्न दिएनन् भन्छन्। संसदले कसरी रोक्नै सक्दैन काम गर्न। संसदको काम भनेकै के हो भने जस्तो कुनै विषयवस्तु उठ्यो भने त्यसलाई संसदमा सरकारसँग जवाफ माग्ने, सरकारलाई जवाबदेहिता बनाउने, सरकारले ऐन कानुन ल्याएर आउँछ, विधेयकहरू ल्याएर आउँछ, त्यो विधेयकमा छलफल गर्ने अनि त्यो विधेयकमा आफ्नो संशोधन हाल्ने र अनि त्यसलाई कार्यान्वयन गर्ने काम यति हो संसदको। अनि धेरैलाई के लागेको छ भने संसद भन्ने मन्त्री परिषद हो, हाम्रो सरकारलाई काम गर्न दिएनन् भनेर यसो कमेन्ट हेर्छु कि कहिलेकाहीँ। अब हामीले मन्त्री परिषदले पो हो त काम गर्ने, संसदले त हाम्रो काम त हामीले गरेका छौँ त। कहीँ भ्रष्टाचार भयो, आशंका भयो भने त्यो उठाउनु पनि अपराध हो र त्यो त संसदको सबभन्दा पहिलो प्राथमिकता हो।
तपाईँले अघिल्लो कार्यकालमा काम गरेका सांसदहरूमा र अहिले काम गर्दै गर्नुभएका सांसदहरूमा फरक के पाउनु भएको छ?
दुईवटा कुरा फरक छ। पहिलाको सांसदहरूमा के थियो भने पाएको थिए अलि, तर अहिलेको नयाँ कुरालाई चाहिँ उनीहरूले एडप्ट गर्न सक्दैनथे। अब अहिलेको चाहिँ तपाईँको संसदीय मर्यादा पनि थाहा छैन अद्दालाई, त्यहाँ के बोल्नुपर्छ के गर्नुपर्छ, अब व्यक्तिवादी लगेर ठोकिरहेको हुन्छ होइन। अनि तर पहिलाको जस्तो अहिलेकोले चाहिँ फेरि के छ भने नयाँ टेक्नोलोजी, नयाँ कुरोलाई छिटो एडप्ट गरिराखेको छ, अलिक फरक छ।
अब तपाईँले दुई पटक सांसद भएर काम गरी अहिले गर्दै हुनुहुन्छ, योभन्दा अगाडिको कार्यकाल पुरा गर्न नपाए पनि केही समय काम गर्नुभयो। त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, अहिलेको जुन सरकार जे अपेक्षाका साथ निर्माण भएको थियो त्यो अपेक्षा गर्न अहिलेका सांसदले, मन्त्रीहरूले, प्रधानमन्त्रीले सक्नुहुन्छ अथवा सक्नुहुन्न? तपाईँले अगाडि र अहिले तुलना गर्नु पर्दाखेरि जुन अपेक्षाका लागि त्यो सरकार ढालियो, प्रधानमन्त्रीलाई अपदस्थ गरियो, त्यो भूमिका फरक देख्नुहुन्छ कि हुँदैन?
अब यो त अहिले काम गर्नुपर्छ उनीहरूले, अब काम गर्नै पर्ने हुन्छ।
काम गर्नुपर्छ त भन्नुभयो, तर तपाईँले नजिकबाट निहालिराख्दाखेरि चाहिँ के अनुभव गर्नुभएको छ?
अब होइन, अब यस्तो छ, अब नयाँ साथीहरू हुन्, भर्खरको युवाहरू हुन्, हाम्रो ब्याच पनि उमेरसम्म एउटै एउटै हो, केही त नयाँ होला अवश्य, तर हामीलाई त्यो छुट छैन कि अब अलिकति अहिले पछिल्लो पटक जस्तो आफूमाथि प्रश्न उठिसकेपछि त्यसलाई चाहिँ तपाईँको क्लियर गर्दै जानुपर्ने कुरामा ढाकछेप गर्दै गइएको देखिएको छ। जस्तो बिवाइडीको काण्ड, अब प्रधानमन्त्रीले नै तपाईँको त्यो गाडीहरू जफत गरे हो नि त, स्वर्णिम वाग्लेजीले अर्थमन्त्रीजीले जफत गरे होइन नि त। त्यो प्रधानमन्त्रीलाई शङ्का लागिसकेपछि त्यो गाडीहरू आज मात्र रिलिज भयो।
उहाँले 14 दिन त होल्डिङ गरेर राख्नुभयो नि प्रधानमन्त्रीले भने अब त्यो विषयवस्तुमा काटाकुट्टो समिति जस्तो बनाएर उहाँले तलै त्यो ढासढुस पारिदिनु भयो होइन। त्यो चाहिँ अब के फरक भयो त केपी ओली र यिनीहरूमा? यसबाट चाहिँ यिनीहरू बच्नुपर्छ। प्रधानमन्त्रीसँग चाहिँ मेरो 100% के छ भने विश्वास छ। अरू जेसुकै कुरा होस् प्रधानमन्त्रीको, अरू कुरा जेसुकै होस् होइन, अरू केही होला, उनको आफ्नो व्यक्तिगत कुरा होला सबैलाई, तर भ्रष्टाचार र सुशासनको पक्षमा चाहिँ प्रधानमन्त्रीले काम गर्नुहुन्छ। त्यो किनभने हिजो हामीले सङ्गत गर्दै हिँड्दाखेरिको पनि त्यो एउटा अवस्था र अहिले प्रधानमन्त्री कुर्सीमा बसिसके पछाडि पनि त्यो देखिन्छ। त्यो चाहिँ हामीले सराहना गर्नुपर्छ, अझै हामीलाई त्यो आशा अझै जागिरहोस् भन्ने हो। तर केही मन्त्रीहरू जो हिजो काङ्ग्रेस भएका थिए, हिजो एमाले थिए, हिजो माओवादी थिए, त्यहाँ बसेर लुट्न नपाएपछि यता आएका साथीहरू छन्, तिनीहरूको चरित्र चाहिँ त्यो पहिलाका जस्तै छ कि त्यो चरित्र चाहिँ
उहाँले पार्टी परिवर्तन गर्नुभयो, चरित्र परिवर्तन गर्न सक्नु भएन।
जस्तो उनीहरूले के गरे भने जस्तो कोट नयाँ लगाए, कपडा नयाँ लाए, चुनाव चिन्ह नयाँ लाए, तर चरित्र र व्यवहार त त्यही पुरानो हो नि त। त्यो चाहिँ अहिले पनि देखाइराखेका छन्। त्यो चाहिँ राम्रो कुरा होइन।
तपाईँले अर्थमन्त्रीको कुरा उठाउनुभयो, अर्थमन्त्रीमाथि जुन प्रश्न उब्जिएको छ संसदमा, त्यो प्रश्नमाथि चाहिँ उहाँले त्यसको जवाफ दिनुभन्दा पनि धाक धम्कीको शैलीमा चाहिँ उहाँ प्रस्तुत हुनुभयो भन्ने कुरा चाहिँ विपक्षी दलहरूले उठाइरहेका छन्।
हामीले किन उठाउनु, संसदको रेकर्डमै छ त, हामीले उठाएको होइन नि। संसदमा उहाँले धम्की दिएको हो, त्यो धम्कीको चुनौती पनि हामीले सामना गरिसक्यौँ।
तपाईँहरूले के अपेक्षा गर्नुभएको थियो उहाँबाट?
होइन, जस्तो अब यो अहिलेको अर्थमन्त्रीले भ्रष्टाचार गरे भन्ने होइन क्या, यो निरन्तर करछली हुँदै आएको छ। 2082 सालको महालेखा परीक्षकले 152 पृष्ठमा 3 अर्बभन्दा बढी चाहिँ करछली भयो, यसलाई उठा भनेर संवैधानिक आयोगले प्रतिवेदन सम्बुझाएको छ भने शङ्काको घेरा त छ नि। र फेरि अहिले 1 गतेदेखि 14 गतेसम्म सवारी साधन आउँछन् र सबैलाई के लागेको थियो भने भन्सारको दर रेट चाहिँ बढ्छ भन्ने थियो, बढ्छ होइन घट्छ भन्ने थियो, किन नयाँ सरकारले त विद्युतीय गाडीमा घटाउँछ भन्ने थियो नि त, तर स्वाट्टै बढ्यो। र अनि 14 गते भन्सार पास गरेर 21 गते मात्र गाडी ल्याइएको छ। फेरि एक दुईवटा होइन, कहिले 100-150वटा पनि होइन, झन्डै 3000 गाडीको अवस्था त्यो छ। भने कहीँ न कहीँ तपाईँको सूचना चुहाट भयो भन्ने कुरा शङ्का भइसकेपछि स्वयं प्रधानमन्त्रीले त्यो गाडीहरू तपाईँको पक्रेर राख्नुभयो पाबन्दी कार्यालयबाट भने यो वास्तविकता के हो त? एउटा समिति बनाऊ, त्यहाँ हामीले अर्थमन्त्री नै तिमी अपराधी हो भन्ने होइन, होइन हामीले त त्यसरी किटान गरेका छैन नि त, यदि दोषी भए कारवाही गर्नुपर्छ भन्ने हो। एउटा समिति बनाऊ। अब हिजो अर्थमन्त्री पहिला संसदमा हुँदा उनै अर्थमन्त्रीले समिति बनाऊ समिति बनाऊ भनेर बेसरी गराउनुहुन्थ्यो। हामीले नि एउटा समिति बनाउनुहोस् न त, दुधको दुध पानीको पानी भइहाल्छ नि, के हो? फेरि यहाँ हामीले अर्थमन्त्रीलाई मात्र डाम्न खोजेको होइन नि त, त्यो त अन्य को को छन्, व्यापारी घरानाहरू लागेका छन्, त्यहाँ कर्मचारीहरू होलान्, बिचौलियाहरू होला, सबैलाई तपाईँको कानुनी कटघरामा ल्याएर यो समस्या समस्याका लागि समाधान गर्नुपर्छ भन्दा उहाँ मान्नै तयार हुनुहुन्न। अनि
तपाईँले अगाडि भन्नुभएको थियो प्रधानमन्त्रीप्रति मलाई विश्वास छ भनेर, यो कुरामा छानबिन गर्न कतिको तदारुकता देखाउनु होला प्रधानमन्त्रीले अब?
होइन, प्रधानमन्त्रीले त अब 14 दिनसम्म राख्नुभयो। अब संसदीय छानबिन समिति बनाउने भनेको प्रधानमन्त्रीले भन्दा पनि अर्थमन्त्रीले बाटो प्रशस्त गर्ने हो यो विषयमा, तर उहाँले भन्नु भएन। र फेरि अर्को एउटा ध्रुव सत्य कुरा चाहिँ के भने अब हामी चाहिँ छानबिन समिति मागिराखेका छौँ, अनि मान्छे चाहिँ स्वर्णिम वाग्लेको सर्टिफिकेट ल्याएर देखाइरहेछन्, अनि यो चाहिँ कहाँसम्मको जायज हो? हामीले उहाँको किताबी ज्ञानमाथि त प्रश्न गरेकै छौँ नि, उहाँ पढ्नु भएको हो, पढेर आउनु भएको हो। विज्ञ भने किताबी विज्ञ हो कि व्यवहारिक विज्ञ हो त त्यो भोलिको अबको 2 वर्षपछि 3 वर्षपछि देखिएला नि त। उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि त देश त कङ्गाल भएको हो, त्यहाँ त के गति काम भएको होइन। तर अब अर्थमन्त्री हुँदा नयाँ गर्नुहुन्छ कि भन्ने उहाँको विज्ञता चाहिँ भोलि देखिएला। हामी चाहिँ इमान्दारिता खोजिराखेका छौँ, अनि यिनीहरूका कार्यकर्ता चाहिँ हामीलाई के देखाइराखेका छन् भने सर्टिफिकेट देखाइराखेका छन्। हामीले सर्टिफिकेट खोजे हो र? यदि विज्ञले भ्रष्टाचार गर्दैन भन्ने यदि लाग्छ भने स्वर्णिम वाग्लेजी भन्दा पनि बढी पढेका, त्यति नै पढेका, उनको गुरु भएका डाक्टर रामशरण महत, प्रकाश चन्द्र महत, युवराज खतिवडाकै पालामा यो देशमा ठुल्ठुला भ्रष्टाचारका काण्ड भएका छन्।
अब तपाईँहरूले
त्यो भए हुनाले अहिले मैले भनेको छु बीवाइडी भ्रष्टाचारको जुन अहिले जो त्यो छ त्यो भ्रष्टाचारको नेपालको इतिहासमा एउटा अर्को नयाँ भ्रष्टाचारको काण्ड हो। यदि छानबिन गरिदिएको भए अर्थमन्त्रीलाई पनि सजिलो हुन्थ्यो, किनभने उहाँ
उहाँले त फेरि कन्फिडेन्टका साथ भनिरहनु भएको छ 2 रुपियाँ पनि मैले घोटाला गरेको त तलमाथि गरेको भएदेखि म त सबै सार्वजनिक पद त्याग्न तयार छु भनेर भन्नुभएको छ, तर छानबिनको लागि उहाँ किन तयार रहनु भएको छैन?
छानबिन गराउन त, छानबिन गराउन त, छानबिन गरौँ न। उहाँ मुखले एउटा बोल्नुहुन्छ, व्यवहारले अर्को गर्नुहुन्छ।
भनेपछि तपाईँहरूको बुझाइमा चाहिँ अर्थमन्त्रीले सूचना चुहावट गर्नुभयो भन्ने हो।
होइन, अर्थ मन्त्रालयबाट सूचना चुहावट नभइकन त्यो काम चाहिँ भएको होइन, किनकि पहिला किलोवाटको हिसाबमा आउँथ्यो। अनि हिजो एकजना राजसभाका सांसदको मैले भाषण सुनेको थिएँ, प्रमाण ल्याऊ भन्दै थिएँ, त्यतिसम्म ज्ञान छैन। प्रमाण कोही व्यक्तिले बोकेर जाने होइन, प्रमाण चाहिँ संसदीय छानबिन समितिले ल्याउने हो।
र फेरि यो सत्ताको मात लागिसकेपछि जे पनि सही हो भन्ने बाटोमा हामी छैनौँ। अर्थमन्त्रीलाई पनि सजिलो बाटो थियो नि, किनभने उहाँले स्पष्ट आफूलाई क्लियर गर्न पाउनुहुन्थ्यो नि, त्यो त उहाँका लागि पनि फाइदाको कुरो थियो। जनार्दन शर्माबाट अरू कुरा नसिके पनि त्यो कुरा त सिकौँ, उहाँले त बाटो मार्ग प्रशस्त गर्नुभएको थियो त। अनि उहाँ चाहिँ किन डराइराख्नु भएको छ? यदि 2 रुपियाँ भ्रष्टाचार गरेको छैन, 2 अर्ब त छोड्नु 2 रुपियाँ भनेर संसदमा त्यो कराउनुभन्दा समिति बनाएर छोडिदियो भइगयो त। त्यसपछि प्रमाणित गर्छौँ नि त हामीले, हो कि होइन?
उहाँले आफ्नो कुरामा कन्फिडेन्ट भए पनि आफूले आफ्नो मातहतमा गरिएका काम कारबाहीमा चाहिँ काहीँ चुहावट भयो कि भन्ने शङ्का उहाँमाथि उहाँ आफैले पनि गरिरहनु भएको हो। के भन्नुहुन्छ तपाईँहरूलाई?
उहाँले झुटो बोलिराख्नु भएको छ। जस्तै समितिमा गएर के भन्नुहुन्छ, करका दर मैले हेरफेर गरिनँ भन्नुहुन्छ, अनि राष्ट्रिय सभामा आएर मैले 5 को 15, 15 को 2 10 गरेको हो भन्नुहुन्छ। के विश्वास मान्ने? त्यो मैले भने होइन, यो मजाले यही अहिले पनि हाम्रो यो बहस सुनेर यसो न रिस उठ्ने केही घन्टे ग्याङहरूले त्यो हेरे हुन्छ भिडियो गएर, अर्थमन्त्रीले 2 ठाउँमा झुट बोल्नु भएको छ। ल भन्नुहोस् कुन कुरा सही हो त? उहाँ समितिको बैठकमा आउनुहुन्छ, मैले काहीँ पनि गरेको छैन भन्नुहुन्छ। राष्ट्रिय सभामा जानुहुन्छ, मैले 5 को 15, 15 को 10 गरे भन्नुहुन्छ, गरेको छु भन्नुहुन्छ।
केही तलमाथि गरेको छु भन्नुहुन्छ।
फेरि अर्को एउटा व्यापारीहरूले गरेको पत्रकार सम्मेलन जाँदाखेरि तपाईँहरूलाई सहज हुने गरेर करका दर तलमाथि गरिएको छ भनेर उहाँले बोल्नु भएको छ। अब हामीले केलाई विश्वास मान्ने ल भन्नुहोस्?
तपाईँहरूले जुन यो फागुन 21मा निर्वाचन
त्यो भएपछि अहिले के चाहिँ पढाइको र सर्टिफिकेटका आँटमा हामीले अर्थमन्त्रीज्यूको विश्वविद्यालयको किताबी ज्ञानको सर्टिफिकेट र अङ्क मागेका होइनौँ। हामीले नैतिकता र करका दर हेरफेर भयो कि भनेर मागेका हो। धेरैले सर्टिफिकेट देखाउने गर्नुभएको छ, त्यो गलत हो। हामीले सर्टिफिकेट मागेको भए त्यो देखाउनु स्वाभाविक हुन्थ्यो।
उहाँको विज्ञतामा भन्दा पनि उहाँले गरेको काम कारबाहीमा प्रश्न।
इमान्दारितामा र नैतिकतामा हामीले
अब यो प्रश्नलाई तपाईँहरूले कसरी कायम राख्नुहुन्छ अथवा कसरी अगाडि बढाउनुहुन्छ?
होइन, हामी माग्छौँ, हामी छानबिन समिति माग्छौँ, बनाउनु नबनाउनु सरकारको काम हो। फेरि हामीले बनाउन मिल्दैन, हामीले बनाउन मिल्ने भए बनाउँथ्यौँ। र राज्यको अरबौँ रुपियाँ, यो मेरो कुनै व्यक्तिगत कुरा होइन। मेरो व्यक्तिगत मुद्दामा के छ, म त चुप लाएर बस्न त सक्छु, तर राज्यलाई झन्डै 3 अरब रुपियाँ घाटा भएको छ।
अब अहिलेसम्म जुन सरकारले काम कारबाही गरिरहेको छ, फागुन 21मा निर्वाचन भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटसहित अग्रस्थान हासिल गरेर अहिले काम गरिरहेको छ, प्रधानमन्त्री बालेन्द्र शाह बन्नुभयो, त्यसपछिका काम कारबाहीमा तपाईँहरूको असन्तुष्टि के के हो? विपक्षी दलहरूको चाहिँ असन्तुष्टि मात्रै सुनिन्छ, त्यसमा सरकारले गरेका काममा चाहिँ कुनै कुरामा पनि सहमति जनाएको देखिँदैन भन्ने गुनासो व्यापक देखिन्छ।
होइन, त्यस्तो छैन, त्यो छैन, त्यो अरूलाई होला, तर हाम्रो पक्षमा त्यो छैन। जस्तो सरकारले राम्रा गरेका कामहरूप्रति हामी खुलेर साथ दिइरहेका छौँ र अहिले नै सरकारलाई क्रिटिसाइज गर्ने बेला भएको छैन। अब अहिले नै 2 महिना भएको छ, भर्खर 2-3 महिना हुँदै अब हामीले 1 वर्षसम्म पनि सरकारको काम हेर्नुपर्छ हामीले। हो, केही मुद्दाहरू हुन्छन्। धेरैलाई के लाग्दो रहेछ भने एउटा सरकारको कसैले समर्थन गरिसकेपछि अन्धभक्त भएर जे पनि सही हो भन्ने कुरा गर्यो भने खुसी हुने, यो कुरा गलत। जस्तो हामी अर्थमन्त्रीका अरू कुरामा सहमत छौँ, उहाँले बजेट ल्याएको कुरामा बजेटमा केही नयाँ कुरा ल्याउनु भएको छ, इनोभेसन, त्यो कुरामा हाम्रो सहमति छ, उहाँलाई हामी साथै दिन्छौँ। तर भन्सारका दर तलमाथि भएको कुरामा हामी प्रश्न गर्छौँ। प्रधानमन्त्रीका अरू सबै काम जस्तो सुशासनको कुरामा अब आज मात्रै पनि एउटा राम्रो काम भएको छ, यहाँभन्दा अगाडि पनि केही भ्रष्टाचार करप्सनका कुरा सुशासनको कुरामा जो कदम चालिएको छ त्यो त हामीले खुलेर प्रशंसा गर्नुपर्छ। तर नेपालले भारतको सीमा मिच्यो भन्ने कुरामा प्रधानमन्त्रीलाई हामीले सहमत दिन र सहमति र सहकार्य गर्न र उहाँको त्यो कुरालाई समर्थन गर्न हामी सक्दैनौँ।
अब यो विषय
र हामी भइसकेपछि, एउटा मान्छे भइसकेपछि के कुरा सही हो र के कुरा गलत हो भनेर छुट्याउन सकेपछि त्यो मान्छे हो, र सबै कुरा तपाईँको देखिन्छ भने त्यो अन्धभक्त हो। हामी अन्धभक्त होइनौँ।
प्रधानमन्त्रीले संसदमा आएर सम्बोधन नगरुन्जेलसम्म तपाईँहरूले प्रधानमन्त्रीको बोल्नु पर्यो, बोल्नु पर्यो, बोल्नु पर्यो भन्नुभयो, प्रधानमन्त्री आएर बोल्नुभयो, बोलेको कुरा चित्त बुझेन अथवा त्यो चित्त मलाई के बुझ्यो भन्ने कुरा त यहाँनिर मेरो म एकजना व्यक्तिगत
त्यो त प्रधान। अनि तपाईँलाई चित्त बुझ्यो? होइन, होइन, तपाईँलाई मिडियाको एकछिन तपाईँलाई एउटा कुरा सोधेँ म, तपाईँ मिडियाभन्दा पहिला नेपालको नागरिक हो, नेपालले चाहिँ भारतको सीमा कहाँ कहाँ मिचेको छ त? प्रमाण छ कोही मिडियासँग?
प्रधानमन्त्री जस्तो व्यक्तिले संसदमा आएर त्यो कुरा बोलिसक्नु भएको छ भने त उहाँले केही शङ्का पाएर कुनै प्रमाणै भेट्टाएर भन्नुभयो पनि हुनसक्छ नि।
हो, खै त हामीले खै कहाँ छ त त्यो प्रमाण? खै संसदमा ल्याएर राख्नुहोस् भनेको छौँ त हामीले।
तपाईँहरूले केही समय संसद चल्न पनि दिनु भएन यही विषयलाई लिएर।
प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री राख्नु पऱ्यो नि त त्यो कुरा। तपाईँहरू जस्तो मान्छेहरूलाई कहिलेकाहीँ के लाग्छ भने केही साथीहरूलाई यो त संसारमै नभएको अचम्म कुरा हो नि। एउटा देशको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर अर्काको देशको सिमाना हामीले मिच्याछौँ भन्छ।
त्यो हामी कति कमजोर। ल मिचेको छ भने हामीले प्रधानमन्त्रीलाई तपाईँलाई मिच्यौ, तिमीले गलत गर्यौ हामीले भनेको छैन। यदि मिचेको छ भने प्रमाण ल्याएर देखाइदिनुहोस् न त भन्यौँ त, त्यो गलत हो। यहाँ त केही साथीहरू अनि प्रधानमन्त्रीले त्यो भनिसकेपछि अनि त्यो भूमि कहाँ मिचेको छ भनेर खोज्न लागिरहेको छ। ल्याउनुहोस् न त, हामीले प्रधानमन्त्रीले बाटो खोलिदिएका छौँ त, ल्याउनुहोस् न प्रमाण, पेस गर्नुहोस्, हामी स्वीकार्छौँ। अनि त्यो कुरा त स्वीकार्न सकिँदैन। प्रधानमन्त्रीका सुशासनका काममा हामी साथ दिन सक्छौँ, तर यो कुरामा स्वीकार्न सक्दैन। फेरि प्रतिपक्षको भूमिकै के हो भने सरकारले राम्रो काम गर्यो भने साथ दिँदै हौसला दिँदै अगाडि बढाउने हो।
यही विषयमा
सरकारले गलत बाटोतिर गयो भने उसलाई चाहिँ तपाईँको खबरदारी गरिरहने र सचेत गराइराख्नु प्रतिपक्षको काम हो। हामीले आफ्नो काम गरिरहेका छौँ। हो, यसमा कोही समर्थन होला, कोही विरोध होला, कोही खुकुरी हान्न आउलान्, कोही गाली गर्न आउलान्, त्यो उनीहरूको कुरा हो, तर सत्य हो।
अब केही समय अगाडि रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा जानुभयो, त्यस पश्चात परराष्ट्र मन्त्री शिशिर खनाल जानुभयो। अहिले शिशिर खनाल फेरि चीन भ्रमणमा हुनुहुन्छ। चीनमा गएर उहाँले यो विषयलाई प्रष्ट रूपमा उठाउनु भएको छ, तर भारतमा गएर प्रष्ट रूपमा यो कुरा उल्लेख गर्नु भएन भन्ने कुरा पनि आइराखेको छ। केही समय अगाडिसम्म रासोपा सभापति, अहिलेको रासोपा सभापति रवि लामिछाने मिडियामा काम गर्दै गर्दा कुनै सञ्चार माध्यमबाट चाहिँ उहाँले यी विषयलाई चर्को रूपमा उठाइरहनु भएको हुन्थ्यो।
आएर
त्यही विषयमा उहाँ अहिले जुन बोल्न सक्ने ठाउँमा अथवा आवाज पुर्याउन, डाइरेक्ट आवाज पुर्याउन सक्ने ठाउँमा हुँदाखेरि उहाँले त्यो आवाज उठाउनु भएन भनेर पनि तपाईँहरूले विरोध गर्नुभएको छ। यो विषयलाई कसरी लिनुहुन्छ? अब यो चीनमा चाहिँ यो कुरा उठाउने, भारतमा गएर चाहिँ त्यो कुरालाई स्पष्ट रूपमा राख्न नसक्ने उहाँहरूले भन्दै गर्दा।
होइन, मान्छेको चाहिँ दोहोरो चरित्र हुनु हुँदैन भन्छु म चाहिँ। बाठा छन् हाम्रो परराष्ट्र मन्त्री, समकक्षीसँग बस्दाखेरि केही पनि कुरा उठाउँदैनन्, त्यो काहीँ आधिकारिक नोटमा पनि छैन। अनि एउटा मिडियाको कोठाभित्र बोलाएर अनि यसो गऱ्यौँ हामी, त्यो धेरै दिन टिक्दैन त्यस्तो। त्यो भए हुनाले अहिले पनि म के भन्छु भने जति आफूले गर्न सक्ने काम हो त्यति मात्र गराउन। हामीले भारत र नेपालको युद्ध खोजेका होइनौँ, तर लिपुलेक र लिम्पियाधुराको बारेमा त कुरा उठाउन सक्नु पर्यो नि त। के त हिजो मैले बोल्नु, उहाँले बोल्नुहुन्थेन, बोलेपछि त बोल्नु पर्यो नि त। जस्तो उहाँलाई स्वागत गर्दा उहाँले त कहीँ पनि उठाउनु भएन। स्वयं रवि लामिछानेजीलाई स्वागत गरे, सबै गरे भन्यौँ, हामी खुसी छौँ। किनभने एउटा देशको, हाम्रो पार्टीको, अब यो देशको सबभन्दा ठुलो पार्टीको एउटा सभापति जाँदाखेरि एउटा भारतीय पार्टीले, त्यो सरकारले गरे होइन, भारतीय पार्टीले, जनता पार्टीले स्वागत गर्दाखेरि हामी नेपालीको छाती चौडा नै हुने कुरा हो। खैर त्यो सरकारी सम्मान थिएन, आफ्नो ठाउँमा छ, तर एउटा राजनीतिक पार्टीले त सम्मान गर्यो नि त। त्यसमा हामीलाई के अब, तर एउटा कूटनीतिक तपाईँको मिटिङ भइसकेपछि र आफ्ना समकक्षीहरूसँग र स्वयं भारतका प्रधानमन्त्रीसँग बस्दाखेरि लिपुलेक र लिम्पियाधुराको कुरा उठाउनु पर्थ्यो, त्यो चाहिँ उठाउन सक्नु भएन।
यो पछाडिको कारण के देख्नुहुन्छ यहाँले?
अब मैले देख्नुभन्दा पनि बिचरा उहाँहरू डराउनु भयो कि जस्तो लाग्छ मलाई। त्यो चाहिँ फेरि
भारतसँग डराएको कारणले यो सीमा विवादको विषयमा उहाँले प्रश्न गर्न सक्नु भएन।
सक्नु भएन त, त्यो त कहीँ पनि देखिएन नि। त्यो त अब कस्तो भने चाहिँ उहाँले त कहाँ कराएर कहाँ हुन्छ भनेर अभिव्यक्ति दिए पनि सुनेको थिएँ मैले। त्यो भए हुनाले अहिले के छ भने उहाँले हिजो मिडियामा फेरि त्यो के अरे ग्रेटर नेपालको नक्सा पनि राख्नु भएको थियो, तर अहिले सक्नु भएन। त्यो कुरा चाहिँ भित्र के कारणले सक्नु भएन, कसो सक्नु भएन, त्यो चाहिँ रवि लामिछानेलाई नै थाहा होला। हो, हामीले त त्यसको प्रश्न गऱ्यौँ, तपाईँहरूले गइसकेपछि कि त कूटनीतिक भ्रमण होइन भन्नु पर्यो। अब व्यक्तिगतमा कोही मान्छे आफ्नो पार्टीको सङ्गठनका लागि केही कार्यका लागि जान्छ भने त्यो ठुलो विषयवस्तु होइन, तर प्रधानमन्त्रीसँगै भेट्ने गरेर गएपछि त हिजोको लिपुलेक लिम्पियाधुरा भन्ने साथीले आज त्यो कुरा त उठाउनु पर्यो नि त।
अब अहिले परराष्ट्र मन्त्री चीनमा हुनुहुन्छ, उहाँले यो विषयलाई उठाउनु भएको छ भन्ने कुरा बाहिरिएको छ।
त्यो नक्कली कुरा हुन्छ प्रायः, सक्कली हुँदैन। जस्तो अस्ति पनि भारतमा भयो भन्दै थियो, त्यो पछि प्रमाण हेर्दाखेरि त्यो कहीँ पनि देखिएन। त्यो कस्तो छ भने उहाँहरूको एउटा सजिलो आइडिया छ, जस्तो समकक्षीसँग जाँदाखेरि नेपालको सरकारी नोटमा कहीँ पनि त्यो कुरा उठाउनुहुन्न उहाँहरू, अनि यतापट्टि आएर होटलमा आएर अनि 3जना मिडिया राखेर अनि भिडियो खिचेर हामीले यो उठायौँ भन्नुहुन्छ। हामीले त्यो कोठाभित्रको भिडियो मागे होइन नि।
यो रासोपा सांसदहरूमा जो मन्त्री बनिसक्नु भएको छ र काम गरिरहनु भएको छ, उहाँहरूमा तपाईँले अगाडि अर्थमन्त्रीको कुरा गर्दा पनि यही विषय उठाउनु भएको थियो। यो द्वैत चरित्र किन छ उहाँहरूमा? दुई खालको।
सबैमा त्यो भन्न मिल्दैन, किनभने अब यो हामी प्रतिपक्ष हुने बित्तिकै सबै कुरा गलत भनेर बोल्ने हाम्रो त्यो बानी पनि छैन, नैतिकता पनि होइन। तर सत्य कुरो जस्तै अब मैले अर्थमन्त्रीको त्यसमाथि अर्थमन्त्री दोषी हुन्, यिनलाई पक्राउ गरेर जेल हाल भने होइन नि त, छानबिन गरौँ भन्दासम्म यिनीहरूले सामाजिक हमला गरे। ल भन्नुहोस् कतिसम्म छन्। हिजो केपी ओलीका कार्यकर्ता पनि यस्तै थिए, त्यही भएर भदौ 23-24 भयो। हामीले छानबिन गर्नुपर्छ।
त्यो चाहिँ के छ भने अलिकति राजनीतिक ज्ञान चाहिँ हुनुपर्छ र अलिकति सैद्धान्तिक पनि हुनुपर्छ। महात्मा गान्धीले त्यत्तिकै भन्नुभएको छैन क्या, सिद्धान्त बिनाको राजनीतिक पाप हो। व्यक्ति कहिलेसम्म पपुलर हुन सक्छ? त्यो भावनाले अहिले पनि म के भन्छु भने अलिकति त्यो सिक्नुपर्छ सबैले। अब हामी नै सबै कुरा हो भन्ने पनि होइन, हामीमा पनि धेरै कमी कमजोरीहरू होला। अब मान्छे सबै सर्वमान्य हुँदैन, तर अहिले जसरी उहाँहरूले प्रतिपक्षलाई अपमानित तरिकाले प्रस्तुत गर्ने जो गतिविधि गर्नुभएको छ, कुनै दिन तपाईँ पनि यस्तै अपमानितै हुनुपर्ने अवस्था आउन सक्छ।
प्रतिपक्षलाई किन कमजोर ठानिरहेको छ सत्ता पक्षले?
अब उहाँहरूको 182 छ, त्यही भएर होला, तर त्यसले केही पनि फरक पार्दैन। संसद चाहिँ सङ्ख्याले चल्दैन, संसद चाहिँ विवेकले चल्छ।
प्रतिपक्ष त अहिले निरीह भएर बस्नुपर्ने अवस्था देखिएको छ नि त।
छैन, हामीले आफ्नो आवाज, हाम्रो राजीनामा हामीले कहिले मागेका छैनौँ पार्लियामेन्टमा।
तपाईँहरूले बारम्बार प्रधानमन्त्रीको आवागमन मागिरहनु भएको छ, आवागमन संसदमा आउनुपर्छ भन्ने कुरा उठाइरहनु भएको छ।
होइन, यो हामीले मागेका होइन, यो चाहिँ संसदको नियमावलीले मागेको छ। कि त हामी नियमावली नलेखौँ, त्यो लेख्दै नलेखौँ न, त्यो हटाइदिउँ न त। त्यो लेख्ने पनि राजसभाकै सांसदहरू, पास गर्ने पनि राजसभाकै सांसदहरू, किन बहुमत उहाँहरूको छ। अनि संसदमा त्यो नियमावली ल्याएर आउने पनि राजसभाकै उपनेता गणेश पराजुली। अनि उहाँले लेखेको कुरा आफ्नै सरकारलाई आफै लागू गर्न सक्नुहुन्न भने त्यो त उहाँहरूको कमजोरी हो। अब आज हेर्नुहोस् न, मन्त्री नभएर संसद अवरुद्ध भयो, स्थगितै भयो भने यो हामीमाथि प्रश्न भन्दा पनि उहाँमाथि प्रश्न गर्ने कुरा हो। यो
उहाँहरूले आफैले बनाएको कुरालाई फलो गरिरहनु भएको छैन भन्ने कुरामा तपाईँहरूको प्रश्न हो।
प्रश्न होइन, त्यो देखेको कुरा हो। हामीले किन प्रश्न गर्ने? त्यो त लिखित डकुमेन्ट छ नि। त्यसो भए किन लेख्या त? महिनाको पहिलो महिना, महिनाको पहिलो हप्ता चाहिँ प्रधानमन्त्रीले संसदमा आएर जवाब दिने भनेर लेख्या छ त। त्यो लेख्ने मान्छे पनि गणेश पराजुली हुन्, समितिको सभापति उहाँ हुन् त, पास गर्ने पनि उहाँहरू हुन्, किन अरू प्रतिपक्षले विरोध गर्दा गर्दा पनि त्यो पास भयो नि त नियमावली। अनि त्यो नियमावली अन्तर्गत बसेर उहाँले काम गर्न सक्नुहुन्न भने त्यो हामीमाथि प्रश्न होइन, उहाँहरूमाथि प्रश्न हो।
अब प्रधानमन्त्रीले राजसपा सांसदहरूलाई, राजसपा पार्टीलाई नमान्नु भयो कि, यो संसदीय मर्यादालाई मैले मान्दिनँ भन्ने सोच उहाँमा राख्नु भयो कि?
अब त्यो प्रधानमन्त्रीको स्वकीय सचिवलाई नै तपाईँले ल्याएर सोध्नु पर्ला, यो उहाँहरूको व्यक्तिगत कुरा हो। हामीलाई के त नियमावली बनाउनु भएन, नियमावली बनाइसकेपछि हामीले त्यसको पालना गर्नुपर्छ, चाहे जोसुकै होस्। किनभने हामी अहिले पपुलर छौँ, हामी अहिले अलिकति जनतामा ऊ छौँ भन्दैमा हामीले ऐन कानुन मिच्ने अधिकार हामीलाई छैन।
तर पछिल्लो समय जो राजसपाबाट निर्वाचित हुनुभएका सांसदहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएका गतिविधिहरूलाई चाहिँ जनताले रुचाएको जस्तो देखिएको छैन।
मलाई त्यस्तो लाग्दैन।
अब
म प्रतिपक्षी पार्टीको संसद दलको नेता भए तापनि मलाई त्यो लाग्दैन। केही साथीहरूले साह्रै राम्रो कुरा उठाइराख्नु भएको छ, तर सबै सांसद नराम्रा छन् भन्ने पनि छैन। साह्रै राम्रा मान्छेहरू पनि आएका छन्, हामी सबै तपाईँ हामीभन्दा पनि क्षमतावान मान्छेहरू पनि आएका छन्। अब केही मान्छेहरू चाहिँ काङ्ग्रेस एमालेकाबाट त तपाईँको अवसर नपाएर आएका छन्। अब केही मान्छेमा केही कमी कमजोरी हुन्छ, अब त्यो भावनाले सबै खराब छन् भन्ने मलाई लाग्दैन, किनभने केही राम्रो पनि भएको छ, केही राम्रो मान्छेहरू पनि आएका छन्, त्यसलाई हामीले स्वीकार्नुपर्छ। संसद भनेको फेरि अब हाम्रो के छ भने चुनावबाट आएको होइन, धेरै केही समानुपातिबाट आउने व्यवस्था छ। त्यो गर्दाखेरि काहीँ कोही क्षमतावान पनि आउँछन्, कोही क्षमता नभएको पनि आउँछन्। त्यसलाई समय सम्मिश्रण बनाएर चलाउनु हाम्रो अहिले संवैधानिक व्यवस्था छ।
अब लगभग 2-3 महिना समय व्यतीत भइसकेको छ। यो समयमा पनि संसदीय मर्यादामा उहाँहरू ढल्न सक्नु भएको छैन भन्ने कुरा देखिएको छ, यहाँले पनि महसुस गर्नुभएको छ होला। त्यसको लागि चाहिँ राजसपा दोषी हो अथवा व्यक्ति स्वयं आफै दोषी हो, के भन्नुहुन्छ यहाँले?
अब पार्टी त कसरी दोषी हुन सक्छ, व्यक्ति स्वयं आफै दोषी हो।
राजसपाले त विभिन्न समयमा परीक्षण समेत दिएको छ संसदीय मर्यादामा रहनुपर्छ भन्ने हिसाबले।
त्यो राम्रो कुरा हो, राम्रो कुरा हो। त्यो चाहिँ उहाँले दिनुभयो, हामीले दिन सकेका छैनौँ।
केही सांसदले त बजेटै छुट्याउनुपर्छ हामीलाई संसदीय मर्यादामा रहनका लागि कस्तो कस्तो अभ्यास गर्नुपर्छ भन्ने कुरामा भन्ने अभिव्यक्ति संसदमा समेत दिइसक्नु भएको छ।
त्यो उहाँहरूलाई लाग्छ भने त्यो कुरा राम्रै होला त, होइन? अब त्यो नराम्रो के भन्नु, तर म रविन्द्र मिश्र आएनन् भन्ने दुखी छु। जनताले कहिलेकाहीँ सबै फैसला सही गर्दैन।
को व्यक्तिलाई चाहिँ तपाईँले एकजना रविन्द्र मिश्रको नाम दिनुभयो, अरू को व्यक्ति मिस हुन्छ तपाईँलाई संसदमा?
कुलमान घिसिङ पनि मिस हुन्छ, किनकि कुलमान घिसिङ आउनुपर्ने व्यक्ति थिए। हामीले उहाँबाट अरू केही नसिके पनि जलविद्युत र इन्जिनियरिङको कुराहरू राम्रो थियो उहाँसँग।
पुरानो संसदबाट को आउनु पर्थ्यो अहिले?
सुनिल शर्माहरू आउनु पर्थ्यो मलाई लाग्छ। अब जनताले त फैसला आफै गर्ने हो, फेरि अब मलाई पनि अब जनताले रुचाएनन् भने त रुचाएनन् होइन त्यो। तर हेर्दा सुनिल शर्माहरू, अब त्यसपछि चन्द्र भण्डारी दाईहरू, अब आज पनि हामी प्रदीप गिरीको स्पिच सुन्ने गर्छौँ, धेरै प्रेरणा मिल्छ। प्रदीप गिरी आज मरेर गइसक्नुभयो, उहाँले बोलेका धेरै कुराहरू चाहिँ अहिले हाम्रो जीवनमा लागू भइरहेछन् क्या। त्यस्तो आवश्यकता हुन्छ संसदमा। संसदमा त्यो संसदीय अभ्यासमा अर्थात् देशका लागि, अब यो संसद भने फेरि मन्त्री परिषद होइन नि त, यो त काम गर्ने थलो त मन्त्रीले हो। संसदले काम गरेनन्, काम गर्न दिएनन् भन्छन्, त्यो चाहिँ गलत कुरा हो।
त्यो संसदीय अभ्यास के हो भन्ने कुराको बुझाइ कमी भएको कारण।
किनभने बुझाइको कमी हो। किनभने अब यो कस्तो छन् भने आधालाई संसद भने के नभने मान्छे पनि त सांसद भएको छन् अहिले, होइन?
अह
त्यो समस्या छ। अब यहाँ अहिले पनि नेपालको प्रधानमन्त्री चाहिँ पहिलो प्रधानमन्त्री को भनेर सोध्यो भने जवाफ दिन सक्दैन, तर अङ्ग्रेजी चाहिँ मजाले बोल्छन्।
अह
किन बाबुबाजेहरूले नेपो बेबी किड्सहरू थिए, पढाइदिए, सबैतिर गरिदिए, अब हाम्रो जस्तो दुःख गर्न परेन, गाउँमा गएर कोदाली गरेर आउनु परेन। अब अङ्ग्रेजी चाहिँ राम्रो बोल्छन्, बरु हलिउडको सुपरस्टार को भनेर राम्रोसँग थाहा छ, तर पृथ्वीनारायण शाहको बारेमा ज्ञानै छैन।
नेपालको इतिहासको बारेमा ज्ञान नभएका सांसदहरू बढी छन्।
त्यस्तो पनि छ। किनभने त्यो किन भएको हो भने अब उहाँका बाउहरू कोही व्यापारी थिए, कोही नेपो बेबी भए, कोही अब हिजै काङ्ग्रेस एमालेमा ठुल्ठुलो पद खाएर बसिरहेका थिए, तिनीहरूका छोराछोरी त अहिले भयो हो यहाँ। अब कोही त आफै त्यो पार्टीमा थिए, त्यहाँ नभए त्यस्तो भएपछि त्यो छ। तर सबै नराम्रो छैनन्, केही राम्रो पनि छन्, साह्रै राम्रो मान्छे आएछन्। तर कहिलेकाहीँ के हुन्छ भने त्यो लेजेन्डको चाहिँ मिस हुन्छ। अब प्रदीप गिरी आज जीवित भइदिए भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई कहिलेकाहीँ। त्यो संसदीय अभ्यासहरू आज पनि उहाँका रेकर्डहरू सुन्न पाइन्छ होइन।
तपाईँले अगाडि जसको नाम लिनुभयो उहाँहरूको त्यो जुन संसदमा अभाव खड्किएको छ त्यो परिपूर्ति गर्न सक्नुहुन्छ अहिले?
किसन जस्तो चन्द्र भण्डारी दाई होइन, अघिल्लो पटकको संसदमा जस्तो सुनिल शर्मा, मलाई आज पनि याद छ, त्यो क्षमता थियो क्या। नेपाली काङ्ग्रेसको सरकार थियो, टेबल ठोकेर काङ्ग्रेसकै विरुद्धमा खडा हुनुभएको थियो कि सुनिल शर्मा। त्यो सामान्य कुरा होइन। त्यो अहिले राज्यसभाको सांसद एकजनाले पनि गर्न सक्दैन, बिचरा भाग्नुपर्छ उनीहरूलाई, बोल्न त डराइराखेका छन्। त्यो हो क्या संसदीय अभ्यास भनेको होइन।
अहिले अमरेश सिंहले अलिअलि बोलिरहनु भएको छ।
जस्तो त्यो चाहिँ मलाई अहिले पनि याद छ क्या, त्यो अहिले पनि नेपाली काङ्ग्रेसको सरकार थियो, नेपाली काङ्ग्रेसको सत्ता पक्षकै कुर्सीमा बस्नु भएको थियो, अनि टेबल ठोकेर अनि विरोध गर्नुभएको थियो क्या। अनि त्यो उसले सुनिल शर्माले र चन्द्र भण्डारी दाईले, त्यो आज पनि मिस हुन्छ। अनि एक फेरि हाम्रै सरकार थियो, त्यो गङ्गौमा लुटपाट भयो, लुटपाट भएपछि मैले मन्त्रीको राजीनामा आएको थिएँ क्या त्यहाँ अगाडि बसेर। त्यो गङ्गौमा याद छ तपाईँलाई, त्यो यातायात व्यवसाय सङ्घ र त्यो प्रहरी बिचमा झगडा भयो नि, झगडा भएर पछि त्यो लुटपाटमा कन्भर्ट भयो नि त।
झगडा भएको समयमा सपिङ मलहरू सबैमा चाहिँ लुटपाट भइरहेको।
त्यतिखेर उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन नै थिए मेरो पार्टीबाट, तर मैले संसदमा त्यो दिन अहिले पनि गएर रेकर्ड हेर्न सक्नुहुन्छ, खुरुक्क मन्त्रीले राजीनामा दियो तिमीहरू। र सरकार चाहिँ कहाँ छ? 3 किलोमिटर अगाडि तपाईँको जनताको जीवनको रक्षा गर्न सक्दैन भने यो देशको सरकार हो यो। राजीनामा देऊ भन्दा मेरो अध्यक्षले पुलुक्क पछाडि फर्केर हेर्नु भएको थियो क्या, उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो संसदीय अभ्यासको त्यो महत्त्व बेग्लै छ। संसद भनेको दासहरूको थलो होइन, संसदमा सांसद स्वतन्त्र हुन्छ।
अहिलेका सांसदहरू बोल्न पनि डराउनु पर्ने अवस्था छ।
अब बिचरा त्यो ट्रेनिङमा त्यही सिकाए जस्तो छ।
संसदीय अभ्यास भन्दा पनि रासोपाको सरकारलाई कसरी समर्थन जनाउने भन्ने मात्रै परीक्षण भयो कि के हो भन्ने पनि आवाज हुँदैन तपाईँहरूलाई?
अब मलाई त त्यो लाग्दैन, अब के गरे तिनीहरूको कुरा, तिनीहरूको भित्री कुरा गर्न। तर दुईवटा उदाहरण मैले देखेको उदाहरण होइन, त्यो चाहिँ एउटा भएको थियो क्या। जस्तो एमाले थियो क्या, अहिलेको राज्यसभा जस्तो त्यतिखेरको एमाले थियो, माओवादी हुन्थ्यो त्यस्तो, त्यो चेन अफ कमान्डमा बस्ने होइन, त्यो केही पनि कुराहरू सर जे कालो भए कालो, गोरोलाई सेतो होइन,
सरकारले जे भन्छ त्यसलाई चाहिँ समर्थन जनाउनु पर्ने हुन्थ्यो।
सेतोलाई कालो हो भनेर कसैले भनिदियो भने पनि सरकारले हो भन्ने थियो क्या। त्यो मलाई याद छ, केपी पहिलो दिन संसदमा म आज सुनाउँछु, केपी ओली आउनुभयो। अब मैले त कहिल्यै यसो न पहिला प्रधानमन्त्री हुँदाखेरि एक दुई फेरि देखे भेटे, सबैजना जुरुक जुरुक उठे होइन। उठिसकेपछि मैले त सभामुख आयो भन्ठानेर म पनि उठेँ, यसो हेरेको केपी ओली आएर रहेछन् भने त्यो दासत्व थियो क्या एमालेमा। र त्यो दासत्वको कारणले गर्दा नै भदौ 23-24 भयो क्या।
अहिले पनि परिस्थिति त्यस्तै देखिएको छ।
सेम टु सेम छ, त्यो फरक छैन। अब पहिला त्यहाँ केपी ओली थिए, अहिले रवि लामिछाने छन्, त्यसमा फरक के छ?
अहिले बालेन्द्र शाह हुनुहुन्छ प्रधानमन्त्री।
होइन, प्रधानमन्त्री र फेरि संसदको कुरा फरक कुरा हो होइन। त्यो भयो हुनाले अहिले तर एउटा विश्वास चाहिँ मेरो देशको प्रधानमन्त्रीमाथि मलाई के छ भने प्रधानमन्त्रीले भ्रष्टाचार गर्छ भन्ने कुरा मैले कल्पना गर्न सक्दिनँ।
अब योभन्दा अगाडि
यसमा चाहिँ मेरो फुल साथ हुन्छ, किनभने मैले सङ्गत गरेको मान्छे पनि हो उहाँ, र अहिलेका केही काम पनि हेरेका छौँ। जस्तो हिजो मन्त्रीले खुट्टा भाँच्छु भन्ने कुरा गरे सबैले विरोध गरे क्या, मलाई त ठिकै लाग्यो क्या, किनभने वाक्क भइसक्यौँ कि हामी। हो, अभिव्यक्ति दिनुहुन्थेन आफ्नो ठाउँमा छ, तर सिचुएसन हेर्दाखेरि चाहिँ यस्तो वाक्क बनाइसक्यो कि गाउँमा जानुहोस् करोडौँ अरबौँको प्रोजेक्ट छ, 20 वर्ष 30 वर्ष 15 वर्षसम्म बनाएको छैन, कारवाही गरौँ ऐन कानुनले दिँदैन, पुरा अदालत गएर झगडा गर्दै 5 वर्ष जान्छ भने एउटा न एउटा सजिलो बाटो अपनाउनुपर्छ भन्दाखेरि
20 वर्ष 30 वर्ष अगाडिदेखिका बनेको छैन। भाषा छनौट मिलेन तर
मैले हिजो त्यो समर्थनै जनाएको थिएँ, तर केही मिडियाले चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ उ गरे भने उल्टो लेखेछन्, तर मैले चाहिँ समर्थन जनाएको थिएँ त्यो कुरामा, किनकि त्यो हामी सबै नेपालीले भोगेको पीडा हो क्या। 2 वर्षमा हुनुपर्ने बाटो 25 वर्षसम्म बन्दैन, अनि देश कहिले विकास हुन्छ? हो, मन्त्रीले त्यस्तो बोल्नुहुन्थेन, आफ्नो ठाउँमा छ, तर त्यो आवश्यकता चाहिँ छ फेरि।
अब पुराना पार्टीका सबै नेता खराब भनेर भदौ 23 र 24 गतेको स्थिति सृजना भयो भनिन्छ।
त्यसो छैन,
तपाईँले पुराना पार्टीका नेताहरूसँग पनि सङ्गत गर्नु भएको छ, के लाग्छ सबै खराब थिए?
छैन, त्यस्तो हुँदैन।
शेरबहादुर देउबा पति पत्नीले दुवैजनाले कुटाइ खाएर घरबाट निस्किनुपर्ने अवस्था आयो।
होइन, त्यो शेरबहादुर दाईमाथिको हमला त मैले त्यतिखेर पनि विरोध गरेँ, देशभरि आन्दोलन थियो त्यतिखेरै मैले विरोध गरेँ। मैले सङ्गत गरेको त्यति लामो त भएको थिएन, तर शेरबहादुर दाईमा हुने डेमोक्रेसी तपाईँ हामीमा पनि छैन। त्यो रविजीले बालेनजीले पनि सिक्नुपर्छ।
कस्तो व्यक्ति हुनुहुन्थ्यो उहाँ?
जस्तो भ्रष्टाचारका कुरामा चाहिँ अब के के गरे त्यो भोलि छानबिनले देखाउला। उहाँको श्रीमतीको हकमा चाहिँ म कहिले पनि समर्थन गर्दिनँ। उहाँ बिचरा दाइले पनि कुटाइ खाएको श्रीमती कारणले हो जस्तो लाग्छ मलाई।
किन श्रीमतीलाई दोष दिनुभयो यहाँले?
होइन, उहाँको त्यो श्रीमतीहरूको विभिन्न काण्डमा जोडिनुहुन्थ्यो क्या, भुटानी शरणार्थीमा जोडिनुहुन्थ्यो, कहिले कहाँ जोडिनुहुन्थ्यो, कहिले कहाँ जोडिनुहुन्थ्यो। त्यो आफू मन्त्री भइसकेपछि कसैलाई त्यो, तर अहिलेको मन्त्री जस्तो पनि त थिएनन् फेरि, त्यो पनि हो, अलिकति सरलै थिए। तर त्यो विभिन्न किसिमका त्यो काण्डले गर्दा र विभिन्न किसिमका तपाईँको चरम त्यो तपाईँको के भन्छ सिन्डिकेटले गर्दा त्यो मान्छेहरू वाक्क भएका हुन् र त्यो थियो पनि। तर शेरबहादुर दाईको व्यक्तिगतको कुराको हकमा जाने हो भने शेरबहादुर दाई डेमोक्रेसी मान्नुहुन्थ्यो। मलाई आज पनि याद छ, एक दिन हामी एउटा बैठकमा सँगै बस्यौँ, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, म थिएँ त्यो बैठकमा र राजेन्द्र लिङ्गदेन मेरो पार्टी अध्यक्ष, म राजेन्द्र लिङ्गदेन त्यो दिन नगएपछि बुद्धिमान तामाङ बसेका थिए। त्यो हामीले जलहरीको होइन सुन प्रकरणको एउटा छानबिन समिति बनाउने मिटिङ थियो। अब सत्ता चाहिँ कसको थियो भने अब प्रचण्ड प्रधानमन्त्री थिए। अब भएपछि त्यहाँ बसेको प्रचण्ड प्रधानमन्त्री होइन, प्रचण्ड दलको नेता थिए, केपी ओली प्रधानमन्त्री थिए त्यहाँभन्दा पछाडि। अनि बैठकमा बस्यौँ, बसिसकेपछि केपी ओलीले त्यो कमा कमा चेन्ज गर्न थाले क्या, यो मिलेन, अब आफ्नै एमालेको नेतालाई थर्काउन सुरु गरे होइन, कमा कमा के त्यो एरोगेन्स पारामा। शेरबहादुर दाइ बोलेर बस्नु भएको थियो, चुप लाएर बस्नु भएको थियो। सट्टै भने कति गराउँछ है यो, कति गराएको, चुप लाएर प्रतिपक्षी भने माने भयो त, कति गराएको भनेर गाली गर्नुभएको थियो क्या प्रधानमन्त्रीलाई, कति गराएको छ गराएको, प्रतिपक्षको कुरा पनि त सुन्नुपर्छ, सबै तिम्रो मात्र हुन्छ भनेर उल्टो प्रधानमन्त्रीलाई गाली गर्नुभएको थियो कि। त्यो क्यारेक्टर चाहिँ शेरबहादुर दाईमा थियो। र शेरबहादुर दाईमाथि जुन हमला गरे नि फिजिकल, त्यो चाहिँ मेरो मन दुख्यो।
उहाँमा अहिले जुन खालको परिस्थिति
भ्रष्टाचारी भएपछि जेल हाल्नु पर्थ्यो, सम्पत्ति छानबिन गरेर जेल हाल्दा हुन्छ, त्यसमा केही मत छैन। तर एउटा भयवृद्ध मान्छेलाई हामी पश्चिमका लागि त शेरबहादुर दाई नभइदिएको भए आज पश्चिममा हामीले काठमाडौँमा हामीहरू हैसियत पनि यो किसिमको चाहिँ पश्चिमका मान्छेको हुन्थेन।
तर किन त्यो दृश्य चाहिँ सबैले देख्न सकेनन् त?
त्यो चाहिँ अनि
जुन तपाईँले भन्नुभयो शेरबहादुर देउबा नभएको भएदेखि चाहिँ सुदूरपश्चिमको मान्छेले काठमाडौँ देख्न असम्भव जस्तो हुन्थ्यो होला भन्ने कुरा
होइन, त्यस्तो त हुँदैन थियो, असम्भव त हुँदैन थियो। तर जुन
सहज एउटा बाटो बनाइदिनु भयो।
हिसाबमा एउटा राष्ट्रिय राजनीतिकमा स्थापित र पश्चिमलाई जुन मान्यता स्थापित गर्नुभयो त्यो चाहिँ हुन्थेन। हामी जहिले पनि पूर्वीका र तपाईँको काठमाडौँका मान्छेको दासै भए इतिहास छ, त्यो शेरबहादुर दाईमा थियो। र हाम्रो अब त्यो सकेनन्, किनभने कहिलेकाहीँ के भन्छ आफ्नै पश्चिमको मान्छेलाई कुटेर अनि पश्चिम हामीले बनाउने अब झिकै झिकै माया भन्छन्, त्यो पनि कहिलेकाहीँ अचम्म लाग्छ मलाई।
तर त्यो किन देख्न सकेनन् त जनताले?
त्यो शेरबहादुर दाईको यस्तो हो, कस्तो भने उहाँको श्रीमतीको कारणले होला त्यो चाहिँ होइन। तर वयोवृद्ध उमेरको मान्छे एउटा डेमोक्रेसीका लागि हेर्नुहोस्, माओवादीले यसलाई मार्नुपर्छ भनेर गोली हाने मान्छे हो शेरबहादुर दाई, प्रधानमन्त्री हुँदा गोली हाने हो कि होइन? र त्यही माओवादीलाई तपाईँको शान्ति प्रक्रियामा ल्याउनका लागि राजाले जेल हालेर जेल परेको मान्छे हो नि, त्यो डेमोक्रेसी।
तपाईँले अगाडि पनि
तपाईँले गालामा गएर भ्याक्क अहिले हान्नुहुन्छ भने हान्ने मान्छेलाई पनि ओहो भाइ केही छैन भने त्योसँग मिल्न सक्नु भने सामान्य कुरा होइन। अब उदाहरणका लागि ल भनौँ न, रवि लामिछानेलाई शेरबहादुर देउवाले थुने होइन नि, किनकि देशको प्रधानमन्त्री उहाँ थिएन। त्यो त केपी ओलीले नै उ गर्नुभयो, संसदीय छानबिन समिति बन्यो, छानबिन समितिले थुने हो, कोही नेताले थुने होइन नि त। त्यो त रविजीले पनि स्वीकार्नु होला, उहाँले आफै बनाएको छानबिन समिति हो, उहाँकै शिशिर खनाल सदस्य हुनुहुन्थ्यो, उहाँले लेखे थुन भनेर। त्यो त आज सत्ता छ भन्दैमा सबै कुरा सही हुँदैन नि त, त्यो त एउटा इतिहासको दस्तावेज बनिरहन्छ नि त। त्यो शेरबहादुर दाइले जस्तो कुटिसके पछाडि पनि त डबल प्रश्न कसैलाई गर्नुभयो? बरु केपी ओलीले प्रचण्डले बेसरी होइन जति सकिन्छ मान्छे मारौँला जस्तो गरे, तर शेरबहादुर दाइ कहीँ सुन्नुभयो? एउटा प्रतिक्रिया सुन्नुभयो? कसैलाई खराब भनेको सुन्नुभयो? त्यो चाहिँ हामीले सिक्नुपर्ने कुरा होइन, त्यो हुनैपर्छ।
उहाँ अब राजनीतिबाट टाढा भइसक्नु भएको छ।
पुस्तान्तर त आवश्यक थियो, आवश्यकता हो, तर शेरबहादुर दाइमाथिको हमला चाहिँ मलाई चाहिँ कारुणिक लाग्यो।
तपाईँले अगाडि पनि भन्नुभयो शेरबहादुर देउवाको श्रीमतीका कारणले यो अवस्था सृजना भयो भन्दै गर्दा धेरै अगाडिदेखि यही कुरा सुनिराखिएको छ, धेरै मिडियाहरूमा यही कुराहरू आइराखेको देखिन्छ। के छ शेरबहादुर देउवाको श्रीमती जो आरजु राणा देउवा, उहाँको के कारणले गर्दाखेरि चाहिँ शेरबहादुर देउवाको यो स्थिति सृजना भयो?
होइन, उनीहरूले अब कस्तो काङ्ग्रेसीहरूले नै भन्थे त्यतिखेर होइन संसदमा, जस्तो कोही मान्छेलाई काहीँ नियुक्ति गर्नु पऱ्यो भने पैसा नबुझाइ नियुक्ति हुँदैन भन्थे क्या काङ्ग्रेसीहरूले नै। काहीँ ठेका पार्नुपर्छ भने नि आज त्यो भाउजूलाई छुटाउनुपर्छ भन्थे। भाउजू काण्डले बिजोगै भएको थियो, अब पनि केही भाउजू काण्ड आउँछ कि भन्ने डर पनि लागिरहेछ फेरि हामीलाई होइन। फेरि अहिले नयाँ साथीहरूका भाउजू पनि त्यति साह्रो गतिल्ला छैनन्
त्यो सम्भावना दोहोरिने सम्भावना देख्नुहुन्छ?
होइन, दोहोरिन्छ कि भन्ने डर छ। त्यही भावनाले हामीले यो चाहिँ रोक्नुपर्छ। त्यो भावनाले त्यतिखेर त्यो सम्भावनाले अलिकति अप्ठ्यारो पारेको थियो त्यतिखेर।
त्यो जो आरजु राणा हुनुहुन्छ उहाँ त्यो जुन स्थानमा पुग्नु भएको छ त्यो स्थानमा पुग्न सक्ने क्षमता भएको मान्छे हो कि होइन?
त्यो चाहिँ होइन, किन उहाँ समानुपातिकबाट आउनुभयो
राजनीतिमा त्यो स्थानमा पुग्न सक्ने मान्छे होइन।
राजनीतिमा जस्तो उहाँ चाहिँ अरू कुरामा चाहिँ उहाँ क्षमतावान मान्छे होला होइन, अब क्षमतै नभए त भन्न मिल्दैन। अब उहाँ पढे लेखेका मान्छे हो, डाक्टर हो, पिएचडी गर्नुभएको हो, अरू कुरामा क्षमतावान हुन्थ्यो होला, तर राजनीतिकमा चाहिँ त्यो स्थान उहाँका लागि ठिक थिएन।
उहाँले परराष्ट्र मन्त्री भएको बेला गरेको निर्वाह गर्नुभएको भूमिका कतिको ठिक लाग्छ यहाँलाई?
त्यति साह्रो त भएन। जस्तो एउटा काम चाहिँ गर्नुभएको थियो, जस्तो काउन्सिलर अफिस खोल्नु भएको थियो, तर त्यो अफिस अहिलेको सरकारले फेरि बन्द गर्दैछ भने नेपालीलाई त दुःख भयो नि त। जस्तो लस एन्जलसमा झन्डै 5000 भन्दा बढी किलोमिटर टाढा नेपालीहरू एउटा पासपोर्टको लागि जानुपर्छ, त्यो चाहिँ समस्या समाधान थियो। त्यो भएर सबै कुराहरू कसैको राम्रो कसैको नराम्रो हुन्छ, त्यो व्यक्तिगत कुरा हो, तर प्रजातन्त्रमा कुटेर मारेर चाहिँ समस्याको समाधान हुँदैन। जति सकिन्छ मुखले बोल्नुपर्छ, बहस गर्नुपर्छ, तर भौतिक आक्रमण उत्रिनु राम्रो होइन।
अब राप्रपाको कुरा गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ दुई टुक्रा भयो भन्ने कुराहरू बाहिरिएको छ, के हो खास?
यो पार्टीको आधिकारिक प्रवक्ता मोहन श्रेष्ठ छन्, उहाँलाई नै तपाईँले सोध्नु होला। म चाहिँ दुइटैले मिलेर जानुहोस् भन्ने पक्षमा छु र अहिले पनि छु। रायन दाईले पनि आफैले मै हुँ भनेर हुँदैन, धवलले पनि मै हुँ भनेर हुँदैन। चुनावै बिचरा धौधौ गरी जित्यौँ, अब एउटा सिट हामीले नजित्या भए अहिले हाम्रो सांसदै हुँदैन थियो होइन। अब त्यो पनि गलत भाष्य हो भन्दै हिँडे पनि सुन्छु कहिलेकाहीँ। त्यो भए हुनाले अहिले के छ भने मिलेर जानु पर्थ्यो, मिल्न सक्नु भएन उहाँहरू। र अहिले पनि मेरो अपिल छ, मिलेर जानुहोस्। अलग अलग टुक्रा भएर एउटा समूहले यताबाट रायन दाईलाई उचाल्ने, अर्को समूहले उताबाट धवल शमशेरलाई उचालेर केही हुँदैन। हेर्नुहोस्, मिलेर जानुहोस्, मिलेर जानुभन्दा अर्को कुनै ऊ छैन। अब आन्तरिक कुरो के कसो छ भने मोहन श्रेष्ठलाई सोध्नु, किन त्यही मोहनैहरू हुन्छन् त्यस्तै त्यस्तै गर्ने। कमल थापा हुँदा पनि त्यस्तै गरे आउने यिनीहरूले, अहिले पनि त्यस्तै। एउटा डिजिज छ राप्रपामा, ठुलो रोग छ
यो रोगको औषधि के हो त?
यो। अब मैले त्यसको औषधि पत्ता लगाएको छैन, समस्या त्यहाँनिर भयो। अब मलाई पनि अप्ठ्यारो लागिरहेको छ नि त, म कैयौँ कार्यक्रममा गएको छैन नि त। के भन्ने ल भन्नु न, एक सिट ल्याएको छ बिचरा, त्यही पनि यिनीहरू कच्याङ कुचुङ घच्याङ कुचुङ गरिरहेको छ। अझै के भन्ने, कसलाई सही भन्ने कसलाई गलत भन्ने ल भन्नुहोस् न।
तपाईँको भूमिका के हुन्छ त अब पार्टीलाई एक ढिक्का राख्नको लागि?
अझ होइन, जोडिएर जाउन् भन्ने हो, होइन भने त पछि आउने चुनावमा पत्ता साफ भइहाल्छ। जनताले त कहाँ पत्याउँछ त? तपाईँ र मैले नेता मानिदिएर नेता हुने हो र कोही मान्छे? जनताले भन्नु पर्यो नि।
पार्टीभित्र देखिएको यो असन्तुष्टिको मुख्य जड चाहिँ के हो?
अब एउटालाई अध्यक्ष पद छोड्नै नहुने, अर्कोलाई अध्यक्ष नभई नहुने, त्यही हो, अरू केही पनि होइन, ठुलो कुनै विषयवस्तु नै छैन।
पदको झगडाले गर्दा पार्टी दुई टुक्रा हुने सम्भावना देखिएको हो।
बस ठ्याक्कै त्यही हो। यहाँ जनले जेसुकै आरोप लगाए पनि एउटालाई अध्यक्ष पद छोड्नै नहुने, जसरी पनि हुन्छ महाधिवेशन आमा मान्छे ल्याएर हुन्छ के गरेर हुन्छ फेरि अध्यक्ष हुनुपर्ने, अर्कालाई अध्यक्ष नभई नहुने, नभई नहुने,
पार्टीभित्र उब्जिएका असन्तुष्टिहरूलाई चाहिँ सम्बोधन गर्नुको सट्टा चाहिँ अध्यक्षले कारबाही प्रक्रिया मार्फत चाहिँ पार्टीबाट बाहिर निकाल्ने प्रक्रियामा अगाडि बढ्नुहुन्छ भन्ने कुराहरू पनि बाहिरिएको छ। के भन्नुहुन्छ?
त्यो गरे हो त उहाँले। त्यसमा जस्तो कारवाही कसैलाई त गर्नै पर्ने थियो, फेरि पार्टी त अनुशासनमा चल्न पनि पर्छ, तर कोही मान्छेलाई चाहिँ गर्नै नहुने मान्छेलाई उहाँले व्यक्तिगत रिभेन्जमा गर्नुभयो, त्यसको परिणाम यो भयो।
धेरैजनाले कारबाही गर्नुभएको छ। अब
जस्तै मुकुन्द श्याम गिरीलाई उहाँले कारवाही गर्नुभयो, के कारणले गर्नुभयो त? उहाँ त अनुशासन कमिटी नै उहाँले जानु भएन, उहाँ नीतिभन्दा बाहिर जानुभयो पार्टी अध्यक्ष, त्यो कुरा त स्वीकार्नु पऱ्यो नि, होइन? अब अर्को धवल शमशेरले फेरि त्यो जहिले पनि विरोधै गर्ने, त्यो गर्नुपर्ने के कारण थियो?
महाधिवेशन आउँदैछ।
ए बाबा महाजन अध्यक्ष हुन्छ नि त भन्दा म त सेतो कागजमा लेखेर दिन्छु भने त कसलाई कति वर्ष अध्यक्ष हुनुपर्ने हो? 100 वर्ष हुन मन छ नि हौ, के फरक पर्ने हो र? तर जनताले पत्याउनु भएन, परेन, अबको आउने पुस्ताले पत्याउनु परेन, के हुने हो र अध्यक्ष? सीके राउत पनि एउटा अध्यक्ष भएर बसिरहेछन्, माधव नेपाल पनि भएर बसिरहेछन्। जब जनताले पत्याएनन् भने त्यो अध्यक्षको कुनै महत्त्व हुँदैन। पार्टीभित्र त अध्यक्ष भइहाल्ला,
राप्रपाभित्र पुस्तान्तरणको आवश्यकता देख्नु भएको छ कि छैन यहाँ?
पुरै व्यापक पुस्तान्तरण। यदि पार्टी सही ढङ्गले जाने हो, सही हिसाबले अगाडि बढाउने हो भने यो कसैले कसैलाई आरोप लगाउने विषयवस्तु होइन। हाम्रा सिनियर नेताहरू बसेर मार्ग प्रशस्त गरेर पुस्तान्तरण गर्दै हुन्छ।
कस्तो व्यक्तिको आवश्यकता छ जसले राप्रपालाई अब आउने निर्वाचनमा यो अहिलेको जुन कमजोर स्थितिमा खुम्चिएको अवस्था छ यसलाई बृहत रूपमा अगाडि बढाउन सक्छ?
अनि पहिला हाम्रो एजेन्डा भनेको फलप भएको होइन, हामीले उठाएको मुद्दा फलप भएको होइन, हामी व्यक्ति फलप भएको हो। त्यही भएर व्यक्तिको रूपान्तरण गर्न सक्ने, मुद्दालाई स्पष्ट बोक्न सक्ने मान्छेहरू यदि आइदियो भने त्यसले चाहिँ व्यापक राम्रो गर्छ।
तपाईँले के भूमिका निर्वाह गर्नुहुन्छ अब पार्टीलाई अगाडि बढाउनलाई?
म चुप्प लाएर बस्छु, यिनीहरूको झगडामा नपर्ने, वाक्क लाग्छ,
यस्तो अवस्थाले हेर्दाखेरि अब तपाईँ एकजना हुनुहुन्छ जो
कहिलेकाहीँ वाक्क लाग्छ नि तपाईँलाई। मानौँ न तपाईँको बाउ र आमा दुईवटा झगडा गरे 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 भने पहिला त मिलाउन कोसिस गर्ने हो, अब मिल्दै मिल्दैनन् भनेपछि बरु चुप लाएर बस्ने।
त्यो अवस्थामा पुगिसकेको छ पार्टीभित्र अहिले।
म त वाक्क वाक्क दिक्क भइसकेँ, अब वाक्क दिक्क। एउटाको 20 जना हुन्छ एउटा कुरा गर्छ, अर्कोको 20 जना हुन्छ अर्को कुरा गर्छ, अनि फेरि ग्रुपिङ बनाउन यति सजिला छन् यिनीहरू, त्यो ऊ जस्तो छन् कि के भन्छ, मलाई कहिले हाँसो लाग्छ। काम चाहिँ गर्दैनन् यिनीहरू, ग्रुपिङ बनाउनमा चाहिँ यति सिपालु छन् कि यिनीहरू त्यो गडेउला जस्तो भन्दा नि के भन्छ, त्यो शङ्खे किरा जस्तो छन् हौ यिनीहरू। ठ्याक्क 20 जना यतापट्टि बनाउने। अब आज राजेन्द्र दाईको विरोध गरेका मान्छे 2 दिनपछि उता धवल ग्याङमा हुन्छ, आज धवल ग्याङमा विरोध गरेका मान्छे 3 दिनपछि यता राजेन्द्र दाई ग्याङ, के हो के हो, त्यो चुप लाएर बस्यो आनन्द।
यो पार्टीको मुद्दा पनि व्यक्तिगत रिसिबी र यस्तै लफडाका कारणले पछाडि ओझेलमा परेको हो।
होइन, यो लामो समय यो चाहिँ रहेछ, किनभने हामीले चाहिँ हामी यो पार्टीमा आउँदै गर्दाखेरि अब मैले त जीवनमा कुनै पनि पार्टी पहिला प्रवेश गरेको थिइनँ, कहीँ पनि थिएन, पहिलो पटक नै आएको हो। म आउँदाखेरि कहीँ कहीँ यो ठुलो पार्टी पनि थिएन। एक सिट राजेन्द्र दाईले त्यो पनि नेकपा एमालेसँग केपी ओलीसँग मिलेर ल्याउनु भएको थियो, त्यो स्वतन्त्र जित्नु भएको थिएन उहाँले। अब स्वतन्त्र राप्रपाको मात्र उम्मेदवार भएर उहाँले जित्नु भएको थिएन, उहाँ एमालेको समर्थनमा एउटा सिट जित्नु भएको थियो, त्यो कमल थापाको ठुलो योगदान छ त्यसमा। देशैभरि काङ्ग्रेसलाई समर्थन गर्दै गर्दाखेरि झापामा चाहिँ एमालेसँग मिलेर चुनाव लडेको थियो राप्रपा रहेछ, मैले पछि अहिले थाहा पाएँ। एक सिट हुँदाखेरि पनि हामी आयौँ, किन आयौँ भने एजेन्डा सही छ, भोलि हामीले यसलाई ठुलो बनाउनुपर्छ, नेतृत्व पनि ठिकै छ, राम्रो गर्लान् भनेर हामी आएको हो। आएपछि पार्टीले हामीले 14 सिटसम्म पुर्यायौँ। त्यसको पछाडि हामीले निरन्तर आन्दोलनदेखि दुनियाँ अब यसलाई केही रिकन्साइल गर्नु पर्यो भन्ने कसैले मानेन। अब अलिकति सिट आइसकेपछि फेरि त्यो माथ चढ्यो, त्यसले अहिले कालान्तरमा यो अवस्था पुर्यायो।
जुन 14 सिटबाट अहिले जुन अवस्थामा खुम्चिएको छ राप्रपा, त्यसको पछाडिको कारण चाहिँ पार्टीभित्रको आन्तरिक द्वन्द्व नै हो।
हामी सबै मजाले आन्तरिक द्वन्द्व भएर केही पनि छैन। हामीले कति कार्यक्रम गर्न सक्थ्यौँ। जेनजी आन्दोलन पछाडि यदि सबभन्दा कोही पार्टी सुरक्षित थियो भने त्यो राप्रपा थियो, याद छ तपाईँलाई? काङ्ग्रेस एमाले माओवादीको घर जलेका, पार्टी अफिस जलेका थिए, राजसभाको सभापतिले लगायतमाथि
विभिन्न खालका मुद्दा मामिला लड्दै हुनुहुन्थ्यो उहाँ।
लड्दै हुनुहुन्थ्यो र स्पष्ट राप्रपा थियो। राप्रपालाई हामीले देशभरि कार्यक्रम गरौँ भन्यौँ, जाउँ भन्यौँ, ढकढक्यायौँ, नहुँदा पछि लास्टमा केही नलागेर सामाजिक सञ्जालमा लेख्न म बाध्य भयो।
र डेग हल्लेन। त्यसको परिणाम के भयो? अहिले हामीले चुनाव हार्नुपर्ने अवस्था आयो। यसमा हामी सबै दोषी छौँ।
अब तपाईँ केही समय चुपचाप नै बस्नुहुन्छ।
चुप लाएर बस्ने, कसै के जे गर्नुहुन्छ गरून्, केही छैन। मैले आफ्नो जिल्ला र संसदको अभ्यास गर्ने हो, तपाईँले आनन्दले चलाउनु। कसैलाई सेतो कागजमा 100 वर्ष अध्यक्ष बन्न मन छ भने म लेखेर दिइदिन्छु, बन, के फरक पर्छ?
हामी लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँले नेतृत्व गरेर संसदमा उभिरहँदा आफ्नो आवाज सरकार समक्ष पुर्याइराख्दाखेरि सरकारलाई के सुझाव दिनुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीका निर्वाचनमा जाँदै गर्दाखेरिका एजेन्डाहरू विभिन्न थिए, ती एजेन्डा पुरा गर्नका लागि तपाईँहरूको भूमिका सरकार समक्ष ती एजेन्डा पुर्याउनका लागि कस्तो रहन्छ?
होइन, यस्तो छ, अब सरकारले चाहिँ धन्यवाद भन्छु। अब म चाहिँ प्रतिपक्षी हुँदाखेरि सरकारले सबै कुरा गलत गर्यो भन्ने होइन। हेर्नुहोस् है, म चाहिँ सरकारको काम हेरेर सही कि गलत भनेर छुट्याउने हो। हो, त्यो कुरा कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न पनि सक्छ, त्यसमा मलाई कुनै लिनु दिनु छैन। तर सरकारले अहिले सबै पार्टीको एजेन्डाहरूलाई एउटा नयाँ संविधान जारी गर्नुपर्छ भनेर जुन समिति बनाएको छ, त्यो समितिमा त हामीले आफ्ना एजेन्डा पेश गरेका छौँ। त्यो भएन सरकारलाई अहिले भन्ने बाटो छैन। त्यसका लागि सरकारलाई हामीलाई thanks भन्नुपर्छ, जो सरकारले पहिलोपटक त्यो असीम शाहजीको नेतृत्वमा त्यो काम गरिराखेको छ। अब हामीले हाम्रा एजेन्डा त्यसमा लागू गर भन्ने हो, अब गरेन भने फेरि हामी जनता कहाँ जाने हो? त्यही छ स्पष्ट।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सबैलाई।
दर्शकवृन्द, आजको साझा समयमा हामीले कुराकानी गर्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सांसद ज्ञानेन्द्र शाहीसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।